हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। So welcome to my new vlog. धेरै दिनपछि म फेरि भ्लग लिएर आएको छु होइन। र गङ्गासी है यता हेर कहाँ जानलाई यसले आज मेरो बिल्ला गर्छ भनेर भाग्नलाई यस्तो छ। अनि पानी पर्न लागिरह क्या आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ। सो पानी पर्न लागिरह के भयो अरे त्यसले? फाइनल्ली पानी परिसके है, थोपा थोपा पर्दैछ पानीका होइन, देख्न सक्नुहुन्छ। प्लास्टिक लिएर जा, प्लास्टिक मोबाइल राख्न काम लाग्छ, प्लास्टिक लिएर जा। हाम्रो डन भाइ आएन आज हाम्रो घर डन। नमस्ते नमस्ते गाइस, ल नमस्ते। यता हाम्रो झुम्री बहिनी उहाँ भागिसकेन् तिनी पनि। यस्तो छ गाइस, रमाइलो छ है। आज चाहिँ म घर बसिरहेको त्यही भएर भ्लग गर्दैछु। पानी चाहिँ खतरा पऱ्यो क्या होइन, खेत चाहिँ टक्क बल्ल बल्ल पानी परेर खेत भिज्यो अलिअलि, माथि माथि चाहिँ भिज्यो, अझै पनि पानी परिरह। यहाँ चरा उडिरह। अब हामी यस्तो डुल्न जान्छौँ पानी पानीमा रुच्दै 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 जाने कि छाता लिएर? के हो के हो बाबु, के हो के हो? हाँच्यु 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 गर्न नि सकेन बिचरा।
आएन,
रुच्दै जाने कि छाता लिएर?
जुम्रा पर्छ क्या।
सिक्स प्याक देखाइदिएन त।
छैन
ओ भाइ ओ, हामी हाम्रो घरदेखि यहाँ ए बाटोमा जान लाग्यो होइन, फेरि पानी पऱ्यो। अब चाहिँ हामीले आँप खाँदैछौँ, आँप खाने सिजन हो नि त यो। यस्तो यस्तो पानी पऱ्यो कि अहिले चाहिँ फेरि पुरा यहाँ यस्तो यसले खाएको हेर, यति त खान्न नि, खा खा ठुस ठुस।
बाबा
आँप चाहिँ हरिप मिठो रहेछ क्या। यसो आँप खाने भए चाहिँ आउनु है। यस्तो मिठो गुलियो हरिप गुलियो। अनि हामी यस्तो डन बनेर हिँडिरहेछौँ क्या, पानीमा परिरहेको छाता हेर यस्तो कबाडी, यो विश्वासको छाता हो।
यस्तो ओ
गडाङ र गुडुङ गरिरह, गडाङ र गुडुङ टुडुङ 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 गर्छ यार होइन। मजा आएको नै पानीमा। अब रुच्दै गएको त उहाँ कहाँ न कहाँ आँप मागेर बस्छ, यो यस्तो काम छैन यसको।
आफूले एउटा आँप फाल्न लाइभ बसेको थिएँ, लाइनले डिस्टर्ब गरेर काटेको काटै, अब त बस्दै बस्दिनँ।
यो 2-3 दिन भयो होइन, यो डन्डी देखियो है पानी पऱ्यो के, अनि 2-3 दिन भयो होइन, यो लास्टै लाइभ बस्न लाग्यो के पुरा लड्कीका चक्कर अरे भैया, लड्कीका चक्कर।
यता के यता छ त, यहाँ पनि आँप पाकेछ।
अनि तँलाई रमाइलो कुरा सुनाम के अरे, हामी सानसानामा यस्तो पानी पर्दा हावा लाग्दा आँप कहाँ झऱ्यो भनेर जान्थ्यौँ कि होइन। अहिले चाहिँ त्यस्तो छैन। अब यो यहाँ घर बसेर लड्कीका चक्कर हेरे भाइ भन्दै बस्दै फलोवर्स बढाउन पऱ्यो अरे, त्यस्तो छ।
फलोवर्स बढाउन, फलोवर्स
यो गडाङ गुडुङ नि कपी गरे हो सातै लाने गरेर मोबाइल एउटा चैतेर बैशाखे गर्दै हिँडेर यस्तो छ यार, गडाङ गुडुङ गरेको देखेर।
चोइते। पानी पर्दा नि भलक बनाउने हो अरे,
अनि पानी पर्दा त अनि भ्लग गराउने होइन, बारिश में भ्लग बनिरहेको क्या,
पुरै भिजो के अरे।
गुडुङ गुडुङ गरेर सातो गयो नि गाइस भन्दै राख्नुपर्छ आजको टाइटल। अनि त्यही हो, भिजी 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 घामले पुरा डढेर होइन, थोपडा पनि नचिनिने भयो, हात त आधा सेतो आधा उस भयो।
उता त खतरा छ पानी त होइन, उता हरि परेको
दिउँसै लाइट बाल्दैछन् कसैले, फेरि लाइन छ नि त। जिन्दगीमा पहिलो रेकर्ड होला यार, त्यो के अरे पानी पर्दाखेरि लाइन नगएको, तर जानु त फेरि जाने आउने जाने आउने जाने आउने गरिरह, तर त्यस्तो त्यो टोटल्ली गएन क्या, मतलब जाँदै आउँदै जाँदै आउँदै गरिरह।
नगएको, पानी बिदा भएपछि मात्र गयो।
अलि भए नि खुसी लाग्छ, मोबाइलको चार्ज त सकिन्न नि। सो गाइस, अनि हामी डुल्दा डुल्दै भुल्दा भुल्दै पानी पनि बिदो भइसकेको छ, फाइनल्ली घाम पनि लगाइसकेको छ होइन। अनि यही हो हाम्रो, तर पनि हामीले छाता ओढ्न छोडिदिएको छैन।
टिलिङ टिलिङ हल्ले यहाँ।
छाताको यो डन्डी हरि हल्लिरह। आज चाहिँ हामी यतातिर सब पसिनै पसिना भयो त्यो गाडी त अब आउँदै जान्छ, पछाडिबाट यसरी गाडी आइरह। यता हाम्रो भाइ छन् क्यामेरामा, पछाडि चाहिँ साथी सञ्जालको कार्यक्रम चलिरहेछ होइन, मेरो भोइस केही नसुनिन सक्छ।
भएर बसिदिनु होला। र अब भने छिटोभन्दा छिटो नाटक गर्ने साथीहरू हाम्रो स्थानमा आएर बसिदिनु होला।
अब चाहिँ हामी यहाँ नाटक हेर्न गइरहेका छौँ। सरजी नाटक हेर्न कतिको उत्साहित हुनुहुन्छ? एकदम होइन, सब उत्साहित छौँ। अब हामी यहाँ नाटक हेर्छौँ। ल ल अब सुरु गरौँ टक लाएर।
दुनियाँका छोराछोरी उठेर कहाँ कहाँ पुगिसके, आफूले अझ ओछ्यान छोड्दैनन्। यो छोरी पनि के भएको कुन्नी, भोलिमा नर्का घर गरेर कसरी खाने हो यस्तरी? अहिलेसम्म यति अबेर भइसक्यो, यतिखेरसम्म सुतिराख्ने। ओ छोरी, छोरी।
हजुर।
बाहिर आइज त।
एकैछिन सुत्न दिनु न, कस्तो सुत्न नदिएको?
छिटो बाहिर आइज।
ए ल ल आए, के काम हो भन्नु?
हिजो बेलुकादेखिको भाँडा त्यहाँ जुठै छ, भाँडा माझ्न पर्दैन? छोरी मान्छे भरे यतिखेरसम्म सुतिराख्ने।
नाटक
भाँडा माझ, म तेरो बाउलाई चिया बनाइदिन्छु।
यत्तिकै राखिदिन्छु, घुमाउँदैन।
बुढी, ए बुढी।
हजुर।
खोइ चिया बोका त।
लौ।
एउटा चुरोटले त खाम।
यति छिटो चिया पाएको।
चुरोट कहाँ छ? हिजो बेलुकै सकेको है।
काललाई माइलीको दोकानमा पठा न काललाई।
सुतिराख्यो त पर्दैन, नउठाऊ।
काले, ए काले।
हजुर।
जा त त्यहाँ माइलीको दोकानबाट चुरोट लिएर आ।
ए अहिले जान्छु, निन्द्रा लाग्यो।
उठ्छस् कि म आमभित्र उठाइहुन्न?
ल त नि ल, म गएँ। आन्टी, अँ माइली आन्टी।
है।
चुरोट दिनु त।
कुन चुरोट?
त्यही बाबाले खाने पहिला।
अब अहिले बजारमा कति थरीका चुरोटहरू आएको, तँलाई बिजुली चाहियो कि खुकुरी चाहियो कि के चाहियो?
त्यही बिजुली त होला।
ल ल।
लेखिदिनु है।
कस्तो बिहान बिहान उधारो हो र, जहिले सुकै यस्तै। अब चाहिँ म दिँदैन भन्दैस् तेरो बालाई।
कस्तो दिँदो रहेछ यो चुरोट, खानुपर्छ कहाँ।
बिजुली भनेर खुकुरी दिने।
लौ बाबा।
बुढी।
भन।
लाइटरले त।
लौ।
ओ बुढी, त्यहाँ पारी साइलाको बाख्रा काट्ने रे, म उता मासु लिन जान्छु। छोराछोरीलाई यसो खानासाना खुवाएर स्कुल पठाएछ है।
ए ल ल, खाना खाएर गए त हुन्थ्यो के रे?
नाइ, खाने मन छैन, म उतै खान्छु।
ए ल ल, छिटो आऊ है। ए बाबु नानी हो, ए बाबु नानी हो।
हजुर।
खाना खाना हो, अहिले स्कुल जानु बेर हुन्छ।
ल ल।
यतातिर चाहिँ नाटक हेर्नेको भिड छ है, भिड चलिरह। यतातिर पनि दर्शकहरू हाम्रा।
अर्जुन, ए अर्जुन, स्कुल जान ढिलो भयो, स्कुल जाने होइन, ढिलो भयो स्कुल जान, छिटो आइज।
ल ल रुक, आइहालेँ। ल ल म गएँ।
यति खाना त सकेर गयो भने के रे?
स्कुलमा खान्छु नास्ता, अहिले ढिलो भयो।
अब पनि छिटो गरेर खाएर जा, ढिला होला नि।
अञ्जना, ए अञ्जना, आइज स्कुल जाउँ। हजुर, ल ल आएँ है।
यो भाँडा माझेर जा है।
ए म अहिले आएर माझ्छु हस्, मलाई ढिला भएको छ।
ए ल ल।
तिमीहरूले दिन दाडा यसरी चुरोट खान्छौ हाँ केटाहरू?
यो अर्जुन र नवीन जस्तो छन्, स्कुल पनि आएनन्।
निकाल्दै निकाल। ल एउटा खा। अँ खा खा सल्काएर।
यिनीहरूले त जाडो महिना पनि छैन, धुवाँ पनि फुक्दा खा, चुरोट पो खाएनन्।
अँ खा।
घरमा को हुनुहुन्छ?
हजुर म छु, भित्रै आउनुहोस् न।
ल ल,
ए नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते। औ
बस्नुहोस् न। अनि आज कताबाट यता आउनुभयो त नि?
यसो काम थियो त्यही भएर।
ए अनि बाबु नानीको पढाइ कस्तो छ त?
बाबु नानीको पढाइ त नानीको त राम्रै छ, बाबु त एक महिना भइसक्यो पढ्न आएकै छैनन्।
एक महिना भयो रे।
औ
तँ त स्कुल गइरहेछ त, घरमा एक दिन काम पर्यो भने पनि स्कुल नजा भन्नुपर्छ होइन? म त जाने हो, स्कुल जानुपर्छ भनेर जान्छु त।
परीक्षा पनि आउन लागिसक्यो, परीक्षाको फिस पनि तिरेको छैनन्।
परीक्षाको फी पनि त्यसले बाबालाई मागेर लगेर गएको हो। सधैँ स्कुलमा फी माग्नुपर्छ भन्दै कहिले के को कहिले के को फी लगेर गइराखेको हुन्छ।
बाटोमा पनि अघि नै आउँदा बाटोमा पनि धुलो धुवाँ उडाउँदै चुरोट खाएको थिइन्।
होइन होला।
बेलैमा सम्झाउनु है। ल ल म गएँ है यही भन्नलाई।
ए ल ल हुन्छ ल।
मम्मी म आएँ है।
ए यता आइज त,
हजुर के काम हो र?
तेरो त स्कुल जान्न र?
जाँदैन, त्यो स्कुल जान्छु भनेर हिँड्छ, तर बाटो बाटै त्यो नवीन छ नि, त्यो नवीनसँग कुनै कता जान्छ जान्छ।
अनि तैँले मलाई पहिले भन्न सकिनस् यो कुरा?
मैले पहिले भन्ने त थिएँ, तर फेरि दाइले मम्मीलाई गएर भनिस् भने तँलाई पिट्छु भनेर धम्की दिएको थियो, त्यही भएर भन्न चाहिँ सकिनँ।
तैँले नडराएर मसँग भनेको भए?
अब त्यो त हो कि अब दाइले डर धम्की देखाएपछि मैले कसरी भन्नु खै?
के को खुसुर खुसुर गरिरहन् यिनका आमा छोरीहरू?
ए केही होइन।
ला यो मासु पका त।
ए लिएर आयो।
खै त छोरो?
छोरो आएको छैन स्कुलबाट।
ए अहिलेसम्म आएन, बाउतिरै गयो होला छोरो पनि।
नाइ।
चल म उता खेततिर पानी लाएर आउँछु, त्यो मासु पकाएर राख है त।
अँ ए ल ल हुन्छ ल, छिटै आउने खाना खान। छोरी आइज त खाना बना।
ए ल हुन्छ नि त।
आज त माइलीलाई मनको कुरा बताएरै छाड्छु म। माइली, ए माइली,
के भयो?
के हो तिमी त झन्भन्दा झन् राम्री हुँदै गएछौ त।
के को फुर्ती लगाएको? पहिलाको पैसा तिर्न पर्दैन?
पैसाको कुरा नगर न, जे कमाएको तिम्रै लागि त कमाएको छु।
चाहिँदैन मलाई, मेरो पैसा देऊ खाएको।
ओहो रिसाउँदा त झन् राम्री देखिन्छन्, खै एकति हाल नि त खाइदिउँ।
पैसा सैसा तिर्नु छैन जतिखेर पनि।
तिरम्ला नि तिरम्ला, खाइदिउँ न पहिला।
लौ
खै चटनी सटनी छैन?
छैन चटनी सटनी, पैसा तिर्नु छैन जतिखेर पनि।
नगराउ नगराउ, रिसाउँदा त आम्मा हो मेरो बुढी भन्दा पनि राम्रो देखिन्छ नि त हौ।
के को फुर्ती लगाएको नि? पैसा तिर अनि त्यसपछि आफ्नो बाटो।
नगराउ नगराउ, कतिको छ र तिर्दिउँला नि त, भोलि भोलि तिरम्ला, आउँदै गर्छु।
जे काम छ गर्ने, जाने खाने।
कराक कराई गर्छिन् त कति पो रहेछ र यस्तो। बुढी, ए बुढी,
भन आयो?
अझैसम्म सुती छैनिस्?
नाइ सुते छैन।
मलाई कुरी थिस् कि अरूलाई कुरी थिस्? खतरा माया गर्छिस् त हौ।
अँ बैसमा त अब तिमीलाई रोकेर बसेँ, अब अरूलाई कुर्छु होला नि। नकरे नकरे खाना खाऊ ल।
खै त छोरा छोरी
छोरा आएको छैन अझै।
कहाँ गएछ तँ?
खै कुन्नी के थाहा, स्कुल पनि जान्न रे, फी पनि तिरेको छैन रे स्कुलमा। बाहिर अझ उतारीमा नवीनसँग चुरोट खाँदै बसेको थियो भन्दै हुनुहुन्थ्यो आज मिस आएर।
त आमा बाउको के काम लाग्यो र एउटा छोरा छोरी नहेर्न सक्ने? गाउँभरि कुरा काट्नुभन्दा त्यो एउटा छोराले के गरेछ के गरेछ भने हेर्न सक्दिनिस्?
तिम्रो छोरा तिमी कता गएर
खान्न म यस्तो तेरो भाषा, म गएँ सुत्नु।
ल त यो भाँडा धोएर आइज।
मम्मी
के भयो?
भात हालिदिनु त, भोक लाग्यो।
को महाराजको सवारी भयो होइन?
कोचिङ पढेर आएको नि,
के को कोचिङ पढेर आउने? स्कुल जान छैन तेरो कोचिङ हुन्छ?
हालिदिनु न पहिला, भोक लागेछ कोचिङ गएको त।
ल त त स्कुल नै जान्नस् रे खुबै।
जान्छु, कसले भनौँ जान्न भनेर।
आज तेरो मिस आएको थिइन् घर, स्कुल नै जान्नस् रे, फी पनि बुझाउन्नस् रे।
अरूलाई भन्नुभयो होला नि, म त गइरहेको छु स्कुल त।
बाहिर चौतारीमा बसेर चुरोट खाएको देख्नुभएको थियो अरे, हेरे केटा?
होइन।
होइन होइन नभन।
ल म गएँ।
उफ, मैले कस्तो छोरालाई जन्म दिएछु नि, अरूको उहाँ छोरा नभएर कति दुःख हुन्छ र टाउकोमा हात लाएर बस्छन्, आफ्नो यहाँ छोरा भएर यहाँ टाउकोमा हात लाएर बस्नु परेको छ, बिग्रेर हिँड्ने छोरा पनि।
बुढी, ए बुढी,
के भयो भन?
हिजो रात त धेरै खाएछु क्या हो, खाना खाएको पनि थाहा पाएन, खाएँ कि खाएन मैले।
थाहा थियो है तिमीलाई त्यस्ता यस्ती कुरा कहाँ याद हुन्छ र?
ए हिजो के भनिरहेको थिइस् जस्तो लागिरहेको थियो, के भनेको भन् त?
तिम्रो छोरा उहाँ चुरोट खाँदै हिँड्छ अरे, स्कुल नि जान्न रे।
मेरो छोरा तेरै छोरा होला त्यस्तो बिग्रेको, मेरो छोरा भएका बिग्रिन्थ्यो?
अँ सुधिरसम्म तिम्रो छोरा बिग्रेपछि मेरै छोरा हुन्छ नि। अब
तैँले गरेर बिग्रेको, खुब पुलपुलाई पुलपुलाई पाल्थिस् आफ्नो छोरालाई।
थुप्रै बिहान बिहान उज्यालो हुन पाएको छैन, माइलीको दोकानमा पठाउने तिमीले, मैले बिगार्छु।
नकराउनुहोस् तपाईँहरू, पहिले नै दाइ बिग्रिँदा फेरि सुधार्ने कोसिस गर्नु भएन, अहिले आएर एक आपसमा झगडा गरेर हुन्छ त? पहिले नै बाबाले पनि चुरोट लिन नपठाएको भए यो चुरोट कस्तो हुन्थ्यो होला भनेर चाख्नु हुन्थेन होला नि त। अनि त्यसै गरेर लतमा पनि फस्नुहुन्थेन। हजुर दुवैको गल्ती छ।
उफ, मेरो कारणले मेरो छोरा बिग्रियो। अब त्यत्रो ठुलो छोरा छ, न पिटेर भएको छ, गाली गरौँ भने मर्ला कि भनेर
अञ्जना, ए अञ्जना, कता गएछ यो?
के गर्ने होला, एउटै छोरा थियो त्यही पनि बिग्रियो।
भित्रै गएर हेर्नु पर्यो। होइन, के पिर पर्यो र अङ्कल?
के हुनु र नानी, तिम्रो दाइले खुब गाउँभरि नाम राखेछ, चुरोट गाँजा खाँदै हिँड्छ रे। अब एउटै छोरो थियो त्यही पनि बिग्रियो, के गर्ने अब छोरी?
अझै पनि केही बिग्रेको छैन अङ्कल। यही हाम्रो कञ्चन 4 थकाली चोकमा रहेको काउन्सिलिङ सेन्टरमा हाम्रै कञ्चन साथी सञ्जालले लागु पदार्थ दुर्व्यसनीमा फँसेका किशोर किशोरीहरूलाई काउन्सिलिङ गर्दै आइराख्नु भएको छ। बरु एकचोटि दाइलाई पनि उतै लगेर हेर्ने कि?
के हो नानी यो यस्तो कहाँ छ यो?
कञ्चन 4 थकाली चोकमा छ आन्टी।
यहाँ लग्दा हाम्रो नामहरू खराब त हुने होइन, कति पैसा लाग्ने हो?
लाग्दैन अङ्कल, यो एकदम निःशुल्क छ र साथसाथै मनोसामाजिक समस्यामा परेका किशोर किशोरीहरूलाई पनि काउन्सिलिङ गर्ने गरिन्छ र यो एकदम गोपनीयताका साथ हुने गर्दछ। बरु दाइलाई पनि लगेर जाउँ, आजै लगेर जाउँ न।
जाम न नानी जाम, मलाई त मेरो छोराको लास्टै पिर लाग्न लाग्यो। जा बुढी, छोरालाई उठाएर आइज।
ए ल ल।
ल
ए छोरा
हजुर।
आइज त एकछिन उता,
किन हो?
काम छ।
जामिन छोरा, ऊ उता पारी जाने काम छ, आइज। समाप्त।
ताली पिटाउन हो नाटक भएपछि त कसैले पिट्दैनन् त। कस्तो कस्तो लाग्यो नाटक? प्याकअप गर्ने हतार नाटक कस्तो लाग्यो त्यो भनौँ न पहिला। सन्देशमूलक होइन, तर हातहरू चाहिँ हरिप कामिरहेको थियो बिचरा बहिनीहरूको, पसिना छोड्यो यिनीहरूले। सो आजको लागि चाहिँ भ्लग यति नै होइन। So thank you so much, टक्क यतिन्जेलसम्म हेरिदिनु भयो। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियोलाई टक्क लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। भन्दै आजको लागि चाहिँ यति नै। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला ल। Okay, bye.